साथीहरू, मैले यस भिडियोमा लोकसेवामा प्राय सोधिराख्ने प्रश्नहरू, कुन सन्धिमा कसले हस्ताक्षर गरेका थिए र कुन सन्धिको नेपाल कतिौँ राष्ट्र हो भन्ने प्रश्नहरू पनि हामीले अधिकांश सोधिएको पाउन सक्छौँ। यी प्रश्नहरूको सबै समाधान मैले साथीहरू यस भिडियोमा लिएर आएको छु। आउनु सुरु गरौँ साथीहरू। साथीहरू नेपाल सिटिबिटीमा हस्ताक्षर गर्दै साथीहरू नेपाल 16औं राष्ट्र हो, 16औं राष्ट्र हो, ख्याल गर्नुहोला। त्यसैगरी विश्व व्यापार सङ्गठन साथीहरू डब्लुटिओको साथीहरू नेपाल 147औं राष्ट्र हो, ख्याल गर्नुहोला है। साथीहरू इन्टरपोलमा आबद्ध हुने साथीहरू इन्टरपोलको साथीहरू नेपाल 100औं राष्ट्र हो, ख्याल गर्नुहोला है। त्यसैगरी साथीहरू यो नेपाल जैविक हतियार निषेध महासन्धि, जैविक हतियार निषेध महासन्धिको साथीहरू नेपाल 177औं राष्ट्र हो, ख्याल गर्नुहोला है। मन्ट्रियल महासन्धिमा हस्ताक्षर गर्ने लागू गर्ने साथीहरू महासन्धिमा हस्ताक्षर गर्ने साथीहरू नेपाल 135औं राष्ट्र हो, ख्याल गर्नुहोला। त्यसैगरी साथीहरू पेरिस सम्झौतामा हस्ताक्षर गर्ने, पेरिस सम्झौतामा हस्ताक्षर गर्ने साथीहरू नेपाल 63औं राष्ट्र हो, 63औं राष्ट्र हो। आउनुहोस् अब भने कुन सन्धिमा कसले हस्ताक्षर गरेका थिए, आउनुहोस् सुरु गरौँ। साथीहरू साप्तामा हस्ताक्षर गरेका थिए नेपालका तर्फबाट साथीहरू महेश आचार्य। साप्तामा साथीहरू साप्तामा हस्ताक्षर गरेका थिए साथीहरू भेषबहादुर थापाले। सार्क खाद्य सुरक्षामा साथीहरू सार्क खाद्य सुरक्षामा हस्ताक्षर गरेका थिए साथीहरू शैलेन्द्र कुमार उपाध्याय, शैलेन्द्र कुमार उपाध्याय, ख्याल गर्नुहोला। लागु पदार्थ सार्क सम्बन्धी लागु पदार्थ यो सन्धिमा हस्ताक्षर गरेका थिए साथीहरू। लागु पदार्थको यो सार्कको यसमा हस्ताक्षर गरेका थिए साथीहरू देवेन्द्र राज कँडेल, देवेन्द्र राज कँडेल। साथीहरू सिटिबिटीमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने साथीहरू प्रकाश चन्द्र लोहनी, प्रकाश चन्द्र लोहनी। साथीहरू सुगौली सन्धिमा हस्ताक्षर गर्ने नेपालको तर्फबाट सुगौली सन्धिमा गजराज मिश्र, गजराज मिश्र। साथीहरू थापाथली सन्धिमा, थापाथली सन्धिमा जङ्गबहादुर राणा, राणा। साथीहरू नेपाल भारत मैत्री सन्धिमा, नेपाल भारत मैत्री सन्धिमा साथीहरू हस्ताक्षर गरेका थिए मोहन शमशेरले, मोहन शमशेरले। त्यसैगरी साथीहरू बेत्रावती सन्धिमा हस्ताक्षर गरेका थिए साथीहरू देवी दत्त थापा। साथीहरू केरुङ सन्धिमा हस्ताक्षर गरेका थिए, केरुङ सन्धिमा हस्ताक्षर गरेका थिए साथीहरू बक्साहा। साथीहरू नेपाल र चीन बीच शान्ति मैत्री सन्धि, नेपाल र चीन बीच शान्ति मैत्री सन्धि साथीहरूमा हस्ताक्षर गरेका थिए बीपी कोइराला, बीपी कोइराला। साथीहरू कोशी सम्झौतामा नेपालको तर्फबाट महावीर शमशेरले हस्ताक्षर गरेका थिए साथीहरू कोशी सम्झौतामा महावीर शमशेर।
साथीहरू, गण्डक सम्झौतामा, गण्डकीको सम्झौतामा हस्ताक्षर गरेका थिए नेपालको तर्फबाट साथीहरू सुवर्ण शमशेरले। महाकाली सम्झौतामा साथीहरू हस्ताक्षर गर्ने शेरबहादुर देउवा, शेरबहादुर देउवा। बिप्पा सम्झौतामा हस्ताक्षर गर्ने साथीहरू नेपालको तर्फबाट अनिल कुमार झा। साथीहरू, अरुण तेस्रो पिटिएमा, अरुण तेस्रो पिटिएमा हस्ताक्षर गर्ने राजेन्द्र किशोर छेत्री, राजेन्द्र किशोर छेत्री। साथीहरू, अरुण तेस्रो पिडिएमा हस्ताक्षर गर्ने साथीहरू राधेश पन्त। ख्याल गर्नुहोला साथीहरू, परीक्षाको लागि निकै महत्त्वपूर्ण हो।